कुलिङ पिरियडमा भएको छेडखानीको प्रतिवेदनले संसदको राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ामाथि नै नैतिक प्रश्न तेर्साएको छ। कुलिङ पिरियडमा भएको छेडखानीपछि सृजित समस्यालाई हल गर्न नेपाली कंग्रेसका सांसद जीवन परियारको संयोजकत्वमा गठित संसदीय छानबिन विशेष समितिले तयार पारेको प्रतिवेदनमा समिति सभापति खतिवड़ा र उच्च पदस्थ कर्मचारीहरूले आचरण अनुकूल काम नगर्दा समस्या सृजना भएको औँल्याइएको छ। यो सँगै सभापति रामहरि खतिवड़ा सहित कर्मचारीहरू नैतिकताको घेरामा छन्। यद्यपि प्रतिवेदनले उनीहरूमाथि कानुनी कारबाहीका लागि ठोस कार्यदेश नदिँदा समग्र सत्ता र सरकारमाथि नै प्रश्न खडा भएका छन्। यसैका आडमा सभापति खतिवड़ा पनि आफूलाई कसैले कारबाही गर्न नसक्ने र यो मामलामा आफू दोषी नभएको जिकिर गरिरहेका छन्।
मैले मेरो दोष छ भने म तयार छु भनेर मैले सुरुदेखि भनेको छु। कुलिङ पिरियड मेरो मुद्दा हो, कुलिङ पिरियड रहनुपर्छ भन्ने पक्षमा म हिजो पनि थिएँ, आज पनि छु। राष्ट्रिय सभाले सच्याएर ल्याओस् भन्ने पक्षमा छु। समितिले पनि रामहरि खतिवड़ाको त्रुटि छ यो कुलिङ पिरियडमा उहाँको छ भन्ने काहीँ रिपोर्ट पाउनुभयो भने फेरि अन्तर्वार्ता।
तर निजामती विधेयकमा कुलिङ पिरियड राख्ने समझदारी भइसकेर राज्य व्यवस्था तथा सुशासन समिति र प्रतिनिधि सभाबाट समेत पारित भएपछि देखिएको गम्भीर भाषिक त्रुटिले समग्र राजनीति नै आश्चर्यचकित बनेको अवस्था छ। निजामती विधेयकमा कुलिङ पिरियड राख्ने सहमति सहित यो विधेयक 2082 जेठ 2 गते राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको थियो। यसको एक महिनापछि संसद प्रवेश गरेको यो विधेयक प्रतिनिधि सभाबाट असार 15 गते पारित भएको थियो। रामहरिमाथि नै शङ्का किन? कुलिङ पिरियडमा भएको छेडखानीको विषयमा कर्मचारीको त्रुटि भनेर दलहरूले अभिव्यक्ति दिँदै आएका छन्। उता संसदीय छानबिन विशेष समितिले पनि कर्मचारी र उच्च पदस्थबाटै गैर जिम्मेवार काम भएको औँल्याइएको छ। यस्तोमा दलहरूले पनि संसदको राज्य व्यवस्था तथा सुशासन समिति र संसद सचिवालयबाट गम्भीर त्रुटि भएको दावी गरिरहेका छन्।
आगामी दिनमा नघटोस् भन्नेतर्फ सिङ्गो हाउस, सिङ्गो पार्लियामेन्ट, सबै हामी सांसदहरू र समितिहरू त्यत्तिकै यसमा चाहिँ जिम्मेवार बन्नुपर्छ र विशेष गरी समितिका जिम्मेवारीमा रहेका सभापति, त्यसमा संसद सचिवालयको तर्फबाट खटेका सचिव, उहाँहरूले पनि आफूलाई सोही पदको भूमिका मर्यादा ओज बमोजिम त्यो जिम्मेदारी निर्वाह गर्नुपर्छ भन्ने कुरा जे भनेको छ त्यो कुरालाई हामी कार्यान्वयन गर्छौँ भनेको अर्थ अब कसैलाई नसिहत गर्ने, निलम्बन गर्ने, निष्कासन गर्ने यो मात्रै कारवाही होइन।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको चाहिँ कार्यशैली रहस्यमय, कैयन सन्दर्भमा चाहिँ एकदमै सन्देहास्पद प्रकारको देखिन गएको छ र त्यस हिसाबले हेर्दाखेरि आफ्नो पदीय जिम्मेदारी सभापतिजीले चाहिँ निर्वाह गर्न नसकेको समितिको निष्कर्ष र ठहर छ। र कानुन त प्रथम दृष्टिमै हस्ताक्षरकर्ताहरू सभापति र सचिव दुवैजनाले यसको जिम्मेदारी लिनुपर्छ र नैतिक रूपमा उहाँहरूले यसलाई चाहिँ स्वीकार्नु पर्दछ।
उता कर्मचारी पक्षले भने कुलिङ पिरियडको छलछाममा आफूहरूको दोष नरहेको प्रष्टीकरण दिएको छ। मुख्य सचिव एकनारायण अर्यालले नै निजामती विधेयक सार्वजनिक नहुँदासम्म यसको ड्राफ्ट समेत सामान्य प्रशासन र कानुन मन्त्रालयका कर्मचारीहरूको हातमा नपरेको जिकिर गरेका छन्। तर राज्य व्यवस्था समितिबाट पास भएको प्रतिवेदनमा समिति सभापति खतिवड़ा र सचिव सुरज कुमार दुराको हस्ताक्षर छ। सोही कारणले पनि यो समस्याको मुख्य जिम्मेवारी सुशासन समितिका सभापति रामहरि खतिवड़ा र समितिका कर्मचारीहरूले नै लिनुपर्ने भन्दै उनीहरूमाथि नैतिक प्रश्न उठिरहेको हो। विपक्षी हुँदा चर्किनेहरु नै सत्तामा पुग्दा विवादित। हाल गृहमन्त्री समेत रहेका कंग्रेस नेता रमेश लेखक प्रतिपक्षमा हुँदा संसदमा सत्ता पक्षमाथि खरो रूपमा प्रश्न उठाउँदै नैतिकता र आदर्शका कुरा गर्ने नेता हुन्। तर उनी सत्तामा आएपछि भिजिट भिजा प्रकरणको आरोपमा नराम्रोसँग डामिए। भिजिट भिजामा लाखौं डिल गरेका कर्मचारीलाई नै संरक्षण गरेपछि उनीमाथि गम्भीर नैतिक सङ्कट आयो। यद्यपि उनले पदबाट राजीनामा भने दिएनन्। भिजिट भिजा प्रकरणमै गृहमन्त्री लेखकको राजीनामा माग गर्दै रासोपा र राप्रपाले अहिले पनि संसदमा विरोध र बहिष्कार गरि नै रहेको छ। त्यस्तै राज्य व्यवस्था समिति सभापति समेत रहेका कंग्रेस सांसद रामहरि खतिवड़ा नै प्रतिपक्षमा हुँदा सत्तामाथि खरो प्रश्न र नैतिकताको पाठ सिकाउने नेतामै पर्दथे। यद्यपि उनी अहिले उनी सभापति रहेको सुशासन समितिबाट पारित कुलिङ पिरियडको मामलामा गम्भीर त्रुटि भएको पाइएको छ, जसले सबैभन्दा नैतिकता र जिम्मेवारीको दबाव उनीहरूले झेलिरहेका छन्। यद्यपि उनी आफ्नो संलग्नता नरहेको भनेर हल्का जवाफ दिएरै पदमा बसिरहने छाँटकाँट देखाइरहेका छन्। उनीमाथि विभिन्न पक्षबाट राजीनामा दिन दबाव बढाइए पनि उनी पद छाड्ने मनसायमा देखिँदैनन्। दलहरूको प्रतिक्रिया र गगनको मौनता। कुलिङ पिरियडमाथिको छेडखानीका सवालमा कतिपय पक्षले कंग्रेस एमालेकै मिलेमत रहेको दावी गरिरहेका छन्। यस्तो अवस्थामा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र तथा रासोपाले भने रामहरि खतिवड़ाको राजीनामा माग गरिरहेका छन्। रासोपाले पार्टीको बैठकबाट रामहरिको राजीनामा मागेको छ। उता कंग्रेसकै प्रवक्ता विश्वप्रकाश शर्माले पनि प्रतिवेदनले औल्याएको विषयमा पार्टीले निर्णय गर्नुपर्ने भनेर रामहरिमाथि आवश्यक कदम चाल्नुपर्ने विचार व्यक्त गरेका छन्। तर यस्तैमा विगतमा प्रतिपक्षमा रहँदा चर्को आवाज उठाउने कंग्रेसकै अर्का महामन्त्री गगन थापा भने यस्तो गम्भीर छलछाम हुँदा समेत मौन रहनुले अर्को रहस्यको उजागर गरेको छ। प्रतिपक्षमा हुँदा गगन, रामहरि तथा रमेश लेखक जस्ता नेताहरू नै फ्रन्टमा रहेर सत्ता पक्षका कमजोरीमाथि खरो प्रस्तुत हुने गरेका थिए। तर हाल सार्वजनिक पद र सरकारमै रहेका बेला रामहरि तथा रमेश लेखक विवाद र नैतिकताको घेरामा पर्दा गगन भने मौन बस्नुलाई धेरैले गम्भीर शङ्काको रूपमा लिएका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट कृष्णकुमार कन्दङवाको रिपोर्ट।